आज चाहिँ हामी कहाँ छौँ र के गर्दैछौँ भनेर थाहा पाउनको लागि हजुरहरूले पुरा भिडियो हेर्नुपर्ने हुन्छ। हेलो एन्ड नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो डे 57 मिनी भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक भइसकेकी छु। यो रहेको छ आइतबारको भिडियो। म चाहिँ बिहानै बिहानै सबै काम भ्याएर खानासाना खाएर म चाहिँ रेडी हुँदैछु, देख्न सक्नुहुन्छ। अलिअलि यताउति हिँड्ने भनेपछि त रेडी त हुनै पर्यो। अनि त्यस पछाडि ढोका सोका लाएर कुखुरालाई दाना पानी सबै काम भइसके पछाडि हामी चाहिँ घरबाट निस्कियौँ। देख्न सक्नुहुन्छ छोरीले चाहिँ अगाडि बस्ने जिद गर्छिन्। घाम भनेको कुरा नगर्नुहोस्, यस्तो परिरहेको थियो हाम्रो यता चाहिँ लास्टै गर्मी थियो है। बुटोलदेखि अलिकति अगाडि पर्छ सुनौल हो, भए तापनि लास्टै गर्मी थियो। हामी चाहिँ बुटोलको लागि हिँडिसक्यौँ। अनि त्यस लगत्तै हामी बजारमा पस्यौँ। देख्न सक्नुहुन्छ यहाँबाट जाँदाखेरि चाहिँ बजार लागेको रहेछ कि, आइतबार थियो नि त। अनि त्यस पछाडि मजाले केराहरू बेचिरहेको रहेछ। हामी चाहिँ पस्यौँ। त्यस लगत्तै हामी केरा लिएर लाग्यौँ हस्पिटलतर्फ। कहाँ गयौँ ल त हामी चाहिँ के गर्न गएको भन्दाखेरि चाहिँ हामी दाँत दुखिरहेको थियो कि मलाई केही खानै नहुने। अनि पहिला त एकदमै दुःख दिएको, अहिले चाहिँ त्यस्तो दुःख त दिएको थिएन, तर पनि खाना नभएको कारणले हामी चाहिँ ओम डेन्टल गएको थियौँ बुटोल। अनि हामीलाई बस्दा बस्दा कुर्दा कुर्दा एकदम सस्ती भइसक्यो। अनि हामी चाहिँ गयौँ नास्ता खाना खाएर पनि आयौँ। अनि पालो आयो अनि इन्जेक्सन लगाएर मेरो दाँत मारेर ओरेर मेरो गालाहरू पुरै मारेर मैले चाहिँ अब निकाल्ने निदो गरेँ बुद्धि बङ्गारो। अनि म सुतिरहेको छु, देख्न सक्नुहुन्छ। अनि कति कोसिस गर्दा पनि आएन कि दाँतै आएन, भाँचियो उल्टो, भित्रबाट नि अर्को दाँत पलाएको रहेछ। यस्तो गाह्रो हुँदो रहेछ साथीहरू, कसैले नगर्नु होला। हुन त त्यो दुखिराख्न भन्ने सधैँ दुखिराख्नुभन्दा दुई चार दिन दुखेर दुई चार दिन अलिकति हुन्छ नि त, दुई चार दिन दुःख त हुन्छ, भए पनि पछि सम्भव राम्रो होला है। मलाई चाहिँ थाहा छैन। अहिले चाहिँ जम्मा 4 दिन भइसकेको छ। 4 दिन भएर राम्ररी बोल्न सके पछाडि मैले भिडियो भोइस ओभर गर्दैछु। अनि त्यस लगत्तै कति सिस्टरहरूले गर्नुभयो है, लास्टै दुःख हुँदो रहेछ। मारे त पनि नदुख्ने भन्ने हो, तर पनि यो जरा, कानको जरादेखि ल्याएर यो दिमागको माथिपट्टि गिदी लास्टै दुख्दो रहेछ। अनि हेर्नु रगतै रगत भएको छ। अनि म एकछिन सकिएन, ल सिनियर डक्टरलाई बोलाउन पर्छ भनेर एकछिन रेस्ट गरायो। अनि सिनियर डक्टर नै उतिखेर आउँछ भनेको त कहाँ आउनु नि भगवान्, आउनु रहेछ। यो चाहिँ रहेको छ मेरो ठुलो बुवाको घर। अनि त्यति नै बस्नभन्दा पेन किलर खाएर हामी चाहिँ ठुलो बुवाको घर सामान छोड्न थियो र हामी चाहिँ गएका थियौँ। घर जाँदा त ठुलो मम्मी नै नाइ देख्न सक्नुहुन्छ, घर चाहिँ रित्तो थियो। अनि हामीले घरलाई चाहिँ बाई बाई गरेर त्यहाँबाट निस्क्यौँ। अनि त्यस लगत्तै ठुलो मम्मीलाई फोन गरेको, कता छु आउँछु बस भन्दै हुनुहुन्थ्यो। हामी चाहिँ अब बस्ने टाइमै छैन नि त, 6 बजे बोलाएको थियो, फेरि दुख्न थाल्यो भने झ्याउ हुन्छ। फेरि दिदीको घर गयौँ। दिदीको घर नि काम थियो कि पोलिसी बुक दिनु थियो। अनि त्यस पछाडि त्यहाँ दिइसके पछाडि हामी बस्दा बस्दा मलाई गाह्रो हुन लागिसक्यो, गाला चाहिँ सुन्निसक्यो कि अनि खट्नै सकिनँ। अनि औषधि खाएर पनि कामै नगरेको, हेर्नु न 1 घन्टा मात्र हुँदो रहेछ त्यो एकदम के गालै थाहै नहुने औषधि। अनि त्यस पछाडि चाहिँ काम गर्न छोड्यो। अनि मेरो दाँत दुखेर म चाहिँ निस्किएँ त्यहाँदेखि। ए ल ल ल छिटो जाऊँ भनेर हतारिँदा पुग्न नपाउँदै हामी चाहिँ निस्केर ओरेर आयौँ। हामी चाहिँ माथि ओम डेन्टलमा जानको लागि निस्किसक्यौँ। मैले चाहिँ एउटा हातले भिडियो गराएको छु, यस्तो मर्नु दुखेको थियो, त्यही पनि हजुरहरूको लागि भनेर र मेरै हुन्छ नि त एउटा रहर, अनि त्यसको रहरको लागि, रहरको अगाडि दुःख पनि के भने जस्तै गरेर मैले चाहिँ भिडियो बनाउँदै बनाउँदै आएँ। अनि आएर म दुःख सहनै सकिनँ भनेको डक्टर नआउँदै मलाई फेरि इन्जेक्सन दिनुभयो कि त्यही ठाउँमा एकचोटि लाउनु पर्नेमा मैले दुईवटा दुईवटा इन्जेक्सन चारचोटि चारवटा लगाएँ कि। अनि त्यस पछाडि एकछिनमा डक्टर पनि आउनुभयो, 6 बजे बोलाउनु भएको रहेछ। अनि प्रोसेस भइरह। म यति डराएको थिएँ, यति डराएको थिएँ, हात च्याप्प पारेर बसेको थिएँ, छोरीले कतिखेर हुन्छ र भने। अनि फाइनल्ली मेरो दाँत अनि अर्को त्यो के भन्छ अर्को दाँत पनि निस्कियो। तर लास्टमा चाहिँ अन्त्यमा मेरो दाँत चिर्नु पऱ्यो कि, चिरेर टाँका लाखा 5वटा। हेर्नु न गाला कस्तो दुखिरहेको थियो। दुख्न त कम हुने रहेछ, दुखेको यताउति थाहा त नहुने। पछिल्लो डक्टर आएपछि त त्यति थाहै पाइनँ बरु। अघिल्लोचोटि लास्टै दुख्यो। अनि त्यो काम भ्याएर हामीले औषधि सौषधि लिएर हामी चाहिँ घर फर्क्यौँ। घर फर्किँदाखेरि चाहिँ 6 त के भन्ने 7, 7:30 भइसकेको थियो। देख्न सक्नुहुन्छ यो चाहिँ बुटोलको लुम्बिनी प्रादेशिक अस्पताल बन्दै गरेको। त्यहाँदेखि हामी अगाडि लागिसक्यौँ। अनि हामी घर जाने तरखरीमा छौँ।
अब के गर्ने त है, घर त जानै पर्यो जति दुःख कष्ट परे पनि। उता छोरी धन्न नास्ता खाएछ हेर्नु साथीहरू। अब 1 घन्टासम्म त्यो कपास टोक्नै पर्दो रहेछ। अनि के खानु र है, निल्न आ गर्न त्यो च्याथेको मुख, अनि त्यत्रो बेरसम्म सिस्टरले खेलाएर त्यो हुन्छ नि त, त्यो दाँतहरू हतौडा कि हतर्सो केहरूले तान्ने गरी केले ठोक्ने गरेर आउँदै नआएको दाँतलाई अब अर्कोचोटि गर्दा त सजिलो भयो, आ गर्न नमिल्ने कस्तो कष्टकर भयो। भए पनि अब घर त फर्किनु पर्यो। हामी चाहिँ त्यस लगत्तै हामी घर आयौँ साथीहरू। आजको मिनी ब्लग चाहिँ यति नै हो। भेटौँला अर्को मिनी ब्लगमा, के कस्तो हुन्छ अर्कोचोटि सेयर गर्नेछु। ओके, बाई बाई साथीहरू, गुड।